म माङसबेुङ गाउँपालिका पूर्वाधार शाखामा कार्यरत अधिकृत छौंटौं इन्जिनियरिङ पदमा कार्यरत युवराज दाहाल र म विशेष गरेर योजना विपदसँग सम्बन्धित क्रियाकलापहरूमा विशेष गरेर काम गर्ने गर्छु। र पूर्वाधारतर्फमा पनि सबैभन्दा धेरै चाहिँ म राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरण अन्तर्गतको यो पुनर्निर्माणतर्फको कामलाई बढी मेरो जिम्मेवारी छ। पूर्वाधारतर्फ माङसबेुङ गाउँपालिकाको आर्थिक वर्ष ८२/८३ को स्वीकृत बजेट कार्यक्रम अन्तर्गतका अधिकांश योजनाहरू सम्पन्न भइसकेका छन्। अब विशेष कारणवश काम हुन नसकेका बाहेक योजना फर्किने अवस्था छैन र त्यसमा हाम्रो 1% 2%सम्म योजनाहरू चाहिँ विविध कारणवश नभएका हुन सक्छन्। अनि सङ्घीय समपूरकको र प्रदेश समपूरकका योजनाहरू हाम्रो सञ्चालनमा छन्। अब अन्तिम चरणमा आज र भोलिसम्ममा भुक्तानी भइसक्ने चरणमा छ। विशेष अनुदानको मिक्लाजुङ खानेपानी थियो, त्यो पनि काम सम्पन्न भइसकेको छ। सङ्घीय समपूरकको हाम्रो वडा नम्बर 4 मा रहेको मार्चेबुङ तिनदमारे सडक, त्यसको काम लगभग 80% जति काम भएको भन्ने हामीले अनुमान गरेका छौँ र यथार्थ नापजाँच आज फाइनल भएर भोलि भुक्तानीमा जाँदैछ। अन्य क्रियाकलापहरूमा सडक बोर्ड नेपालको 3टा योजना थियो, त्यो पनि हामी लगभग काम सक्ने चरणमा छौँ, भुक्तानी हुन बाँकी छ र अब आज सायद त्यो पनि भुक्तानी माथिबाट पैसा पनि आएको छैन, त्यो पैसा आइसक्दा हामी भोलि र पर्सिमा त्यो भुक्तानी गर्छौँ सडक बोर्डतर्फ। र प्रदेश समानीकरण अनुदानतर्फ हामीलाई विभिन्न योजनाहरू आएका छन् र प्रदेश समानीकरणतर्फका योजनाहरू हामीले सबै सम्पन्न गरेका छौँ, फिर्ता हुने अवस्था छैन। विशेष गरेर हाम्रो केही योजनाहरू वडाको गतिविधि गर्ने क्रममा चाहिँ ठाउँ र अवस्थाको कारणले थोरै 2% 3% योजनाहरू चाहिँ हाम्रो चलेनन् भन्ने वडा नम्बर 2 मा केही चलेन, वडा नम्बर 1 मा थोरै फिर्ता हुने अवस्था छ, नभए सबै योजनाहरूको काम सम्पन्न हुन्छ। विपदतर्फ हामीले विभिन्न चरणमा 78 सालदेखिको विपदका कार्यक्रमहरू गरिरहेका छौँ। 78 सालको कार्तिक 2 र 3 गते आएको बेमौसमी वर्षाका कारण हामीले 43 घर परिवारलाई चाहिँ पहिल्यै पहिलो किस्ता उपलब्ध गराइसकेका थियौँ। त्यसमा दोस्रो किस्ता अलिक ढिलो ढिलो गरेर 18 जनाको दोस्रो किस्ता पनि पाइसकेको र तेस्रो किस्ताको लागि चाहिँ हाम्रो आवासको चाहिँ अलिकति मापदण्ड पुगेन भनेर करेक्सनका लागि कुराहरू आएको छ। र 81को विपदमा परेका घर परिवारहरूको लागि हाम्रो फेरि पुनः 16 जनाको लागि फेरि पहिलो किस्ता प्राप्त भएको छ भर्खरै। अनि त्यस पछाडि 82को असोज 18-19 गते भएको विपदमा परेको परिवारको पनि 7 जनाको पहिलो किस्ता प्राप्त भइसकेको छ, हामीले भुक्तानी गर्न बाँकी छ। प्रदेशबाट प्राप्त हुने रकम चाहिँ आउन बाँकी रहेको भन्ने हिसाबले हामीले सङ्घको र स्थानीय तहको मात्रै पैसा हामी कहाँ आएकोले हामीले दिन सकेका छैनौँ र सङ्घ प्रदेशको पैसा चाहिँ जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापनमा आइन सकेको भन्ने आएर हामी कम्ती पैसा आएको छ, हामी त्यो पनि तत्काल दिन्छौँ। र दोस्रो किस्ता पाउन 78 सालको एकजना मान्छे दलबहादुर लिम्बूको पनि पैसा हाम्रोमा आइसकेको छ, तर अलिक अपुरो पैसा आएको छ प्रदेशको पैसा नआएको कारणले। अब त्यो हामी तत्कालै भुक्तानी गर्न तयारी छ। अन्य त हामी अब यतिखेर व्यस्त व्यस्त टाइममा हामी काम सक्नेमा छौँ र सायद फाइल नबिग्रियोस् भनेर विद्यालयतर्फ ठेक्काको सशर्तका योजनाहरू पनि हामी अन्तिम र भुक्तानीमा फाइल बढाइसकेका छौँ। बाँकी भनेको अब ठेक्काका फाइलहरू पनि हाम्रो अन्तिम चरणमा भोलि सबै पेस गर्ने गरी हाम्रो फाइनल भइसकेको छ।
साना सिँचाइतर्फ पनि म फोकल पर्सनको हिसाबमा त्यो पनि हेर्छु। हाम्रोमा चाहिँ साना सिँचाइतर्फ यस वर्ष जब चाहिँ 8वटा योजना कार्यान्वयन भए, एउटा चाहिँ गत वर्ष काम नसकिएर निरन्तर भएर बहुवर्षीयमा गएको थियो र सम्पन्न भयो। हाम्रो रतुवाको तल्लो बेडमा 4 नम्बर वडामा भएको सिँचाइ र दुईवटा नयाँ थियो हाम्रो टोङ्ग्रे सिँचाइ योजना र मेवा बेसी सिँचाइ दुईवटा नयाँ र अरू 5वटा चाहिँ प्राकृतिक प्रकोपतर्फ मर्मत सम्भारमा थिए। ती योजनाहरू हामी सम्पन्न सिँचाइतर्फ हामीले सबै योजनाहरूको भुक्तानी भइसकेको छ अस्ति नै, हाम्रो भुक्तानी बाँकी छैन। र अर्को वर्षलाई पनि हाम्रो लगभग यो प्राकृतिक प्रकोपतर्फ योजना छनौट भएर 9वटा योजना प्राथमिकतामा परिसकेको छ अब कार्यान्वयनको चरणमा। र स्विस सरकारको अर्को वर्षदेखि लगानी छैन, अब अहिले नेपाल सरकारको मात्र लगानी हुने गरी बजेट व्यवस्था भएको पाइयो। स्विस सरकारको प्राविधिक सहयोग मात्रै हुने भन्ने बुझाइ छ। धन्यवाद।